Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका नेता रघुजी पन्तले पार्टीको नौं महाधिवेशनबाट वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बन्ने दावी गर्दै कार्यक्षमता, गतिशीलता र सक्रियताको कारणले पनि उहाँको विकल्प नभएको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका नेता पन्तले सर्वसम्मत वा चुनाव भए पनि आगामी महाधिवेशनबाट माधव कुमार नेपाल नै अध्यक्ष बन्ने दावी गर्नुभएको हो। संसदीय दलका नेता केपी ओलीको स्वास्थ्य अवस्थाका कारणले पनि सक्रिय हुने अवस्था नभएकाले नेपालको विकल्प अरू हुन नसक्ने नेता पन्तको भनाइ थियो। युवा पुस्तालाई समेटेर अगाडि बढ्ने नेता नेपाल बाहेक अरू नभएको जिकिर गर्दै नेता पन्तले दशौं महाधिवेशनपछि मात्र नेतृत्व युवा पुस्तामा आउने स्पष्ट गर्नुभयो।
एमालेभित्र विभिन्न फरक मतहरू, विभिन्न विचारहरू आउँदाखेरि पनि सबैलाई समेटेर लैजाने खुबी, सबैलाई समेटेर लैजाने क्षमता र यो नेकपा एमालेको हकमा मात्र होइन, राष्ट्रको हकमा पनि हो। जब जब समस्याहरू आउँछन् ती समस्याहरूलाई समाधान गर्न माधव नेपालजीले एउटा महत्त्वपूर्ण र उल्लेखनीय भूमिका खेल्दै आउनुभएको छ। त्यस कारणले नेकपा एमालेभित्र पनि उहाँको नेतृत्वकारी भूमिका आवश्यक छ र देशमा पनि उहाँको नेतृत्वकारी भूमिका आवश्यक छ। यो कुरालाई नेकपा एमालेका सम्पूर्ण मेचीदेखि महाकालीसम्मका सबै जनसङ्गठनका कार्यकर्ताहरूले बुझेका छन् र आउने महाधिवेशनमा, नौँ महाधिवेशनमा त्यही कुरालाई ध्यानमा राखेर नेकपा एमालेको अध्यक्षको रूपमा एकपल्ट फेरि माधव नेपालले निर्वाचित गर्छन् भन्ने मलाई लागेको छ।
वर्तमान सरकारलाई अडान नभएको असफल सरकारको संज्ञा दिँदै सरकार यस्तै प्रक्रियाबाट चलिरहन खोज्ने हो भने एक वर्षसम्म टिक्ने र एक वर्षभित्र नयाँ संविधान निर्माण हुनेमा नेता पन्तको आशंका थियो। दुई तिहाई समर्थन हुँदासम्म पनि प्रधानमन्त्रीले केही गर्न नसकेकोमा आक्रोश व्यक्त गर्दै पन्तले तत्काल सक्रिय भएर जनताका समस्या समाधान र संविधान निर्माणतर्फ केन्द्रित भई लागि पर्न आग्रह गर्नुभयो। नेकपा एमालेका नेता रघुजी पन्तको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.